जीवनको सबैभन्दा ठुलो समस्या भनेको अशान्त मन हुनु रहेछ। हरेक घटनाहरूले हाम्रो मनलाई अशान्त बनाउँछन्। हरेक घटनाले हाम्रो मनलाई प्रभावित गर्छन्। हामी प्रभावित हुन्छौँ, त्यसपछि सुख या दुःखको अनुभव गर्छौँ। मनलाई प्रभावित गर्ने घटनाहरू त छन्, फेरि राम्रा घटनाहरूबाट हामी कम प्रभावित हुन्छौँ, नराम्रा घटनाहरूबाट बढी प्रभावित हुन्छौँ। कसैले माया गर्यो, प्रशंसा गर्यो, हामीलाई सामान्य लाग्छ, तर कसैले गाली गर्यो भने, अपमान गर्यो भने असामान्य लाग्छ। हर एक घटनाले हाम्रो मनलाई प्रभावित गर्छ र हामी आफ्नै जीवनलाई आफ्नो मनको कारणले अस्तव्यस्त बनाउँछौँ। कठिनाइतिर जान्छ जीवन। अब के गर्ने? मनमा अशान्ति त छ नि, अशान्ति ल्याउने विषयहरू पनि छन्, अशान्ति ल्याउने घटनाहरू पनि घटिसके। अब मनलाई कसरी शान्त बनाउने, यसको लागि केही उपायहरू छन्। सबैभन्दा महत्त्वपूर्ण उपाय भोजन यानि कि खाना। खाना धेरै प्रकारको हुन्छ। हामी खाना भन्ने बित्तिकै मुखबाट खाने कुराहरूलाई मात्रै जान्दछौँ, तर त्यस्तो होइन। हाम्रा पाँचैवटा इन्द्रियहरूले खाना खान्छन् र आज विशेष गरेर हामी आँखाको खानाको विषयमा चर्चा गर्छौँ र अत्यन्तै महत्त्वपूर्ण ध्यान विधिमा हामी प्रवेश गर्छौँ। जस्तो खान्छौँ त्यस्तै हाम्रो मनस्थिति बन्छ। जस्तो अन्न उस्तै तन, जस्तो तन उस्तै मन। हाम्रो मन हाम्रो खानाबाट निर्माण हुन्छ। त्यही भएर मुखबाट खाने खानेकुराहरूमा पनि अत्यन्तै सजग रहनुपर्छ। धेरै सजग नभए पुग्छ, थोरै थोरै के हो भने कहिल्यै पनि पीडा खानुहुन्न, दुःख खानुहुन्न। मुखबाट खाँदाखेरि पनि पीडा खायौँ भने हाम्रो जीवनमा पीडा नै आउँछ, हाम्रो मन पीडाले नै भरिन्छ, हाम्रो शरीर पनि पीडाले भरिन्छ, असाध्यै दुख्छ। मर्ने बेलामा त अत्यन्तै कठिन हुन्छ, किनभने पीडा खाएका छौँ नि, पीडा नै प्रकट हुन्छ। त्यही भएर सुखको इच्छा यस्तो होस् रत्ती कसैमा दुःख नहोस् भनेको। सुखको इच्छा त राखौँ, सुख भोगौँ, तर अरू कसैलाई अलिकति पनि दुःख नहोस् त्यतातिर चाहिँ सजग बनाऔँ। अरूको पीडा, अरूको छटपटी, जस्तो माछा मासु खाने व्यक्तिहरूले माछा मासु मात्रै खाइदिए त राम्रो हुन्थ्यो, त्यसको साथमा त्यो पीडा, त्यो क्रन्दन, त्यो छटपटाहट सबै खाइदिन्छन्। त्यो मर्दाखेरिको जुन पीडा हुन्छ, वेदना, जुन चिच्याट हुन्छ, जुन कहाली लाग्ने स्थिति हुन्छ, त्यसलाई खाएको कारणले मानिस दुखी छ। जति व्यक्ति सामान्यतया हेर्नुभयो भने मांसाहार व्यक्ति जति दुखी हुन्छ, शाकाहारी व्यक्ति त्यति दुखी हुँदैन, त्यति पीडामा हुँदैन, किनभने उसले कम पीडा खाएको हुन्छ। तर यसको अर्थ मांसाहारीले मात्रै पीडा खान्छ, शाकाहारीले खाँदैन भन्ने होइन। शाकाहारीले जे खानेकुरा खान्छ त्यो खानेकुरा कसरी प्राप्त भयो, कसैलाई पीडा दुःख दिएर प्राप्त भएको सम्पत्ति छ भने त्यसले फेरि पीडामै लैजान्छ। त्यसैले कुनै पनि सम्पत्ति, कुनै खानेकुरा अरूलाई पीडा दिएर प्राप्त भएको हुनुहुन्न। अरूलाई पीडा दिएर, दुःख दिएर, ठगेर, लुटेर, चोरेर लिएर आएको सम्पत्ति छ र त्यो सम्पत्तिबाट किनेको खानेकुरा खायो भने उसले पनि पीडा नै खायो। यसको अर्थ माछा मासु खाने मान्छेले मात्रै पीडा खान्छ, नखानेले खाँदैन भन्ने चाहिँ होइन। सबैले पीडा खाएको हुन्छ। हामी यो पीडाबाट बचौँ, यो दुःख नखाउँ, त्यतातिर सजग भए पुग्छ, त्यति सजग भए पुग्छ मुखबाट खाने खानामा। त्यसै गरी हामी गन्धबाट पनि, नाकबाट पनि खाना खान्छौँ। राम्रो गन्ध लियो तुरुन्तै शरीरमा प्रतिक्रिया हुन्छ, असर परिहाल्छ। र सुगन्ध लिने व्यक्ति सधैँ उसको मन प्रसन्न रहन्छ। दुर्गन्ध लिन थाल्यो भने स्वाभाविक रूपमा पीडातिर जान्छ, दुःखतिर जान्छ, किनभने दुर्गन्धमा पनि पीडा नै हुन्छ। कुनै चिज कुहिएपछि मात्रै दुर्गन्ध आउँछ। कुहिनु भनेको पीडा नै हो, गल्नु पीडा नै हो। त्यसैले त्यो दुर्गन्धबाट पनि बच्नुपर्छ। नाकबाट खाने हुन्छ, त्यस्तै कानबाट खाने हुन्छ। नराम्रो कुरा सुन्नु पनि पीडामै जानु हो। एउटा कुनै पनि नराम्रो कुरा सुन्न पाएको छैन, हाम्रा सबै भित्री इन्द्रियहरू उत्तेजित हुन थाल्छन्। सुन्न पाएको छैन, उत्तेजना आउँछ र त्यसले तत्कालै हामीलाई असर पुर्याउँछ। र जुन व्यक्ति सधैँ नराम्रो कुराहरू सुन्छ त्यो व्यक्तिको मन अशान्त भइहाल्छ। त्यही भएर नराम्रो कुरा सकभर नसुनौँ। कसैलाई अपहेलना गरेको, कसैको आलोचना गरेको, कसैको कुरा काटेको, कसैलाई दुःख दिएका कुराहरू किन सुन्नु र? गाली गरेको, अपमान गरेको कुरा नसुन्दै बेस, नसुन्ने, त्यतातिर चाख नदिने, किनभने त्यसले पनि हाम्रो मनलाई प्रभावित गर्छ। त्यसै गरी स्पर्शले पनि प्रभावित गर्छ। हामीले कस्तो अनुभव गर्यौँ, चिसो तातो हामी अनुभव गर्छौँ। अति भयो भने यसले पनि पीडा लिएर आउँछ। धेरै तातो या धेरै चिसोको अनुभव गर्यौँ, त्यसले सिधा असर गर्छ। नरम गरम इत्यादि सबैले असर गर्छ। त्यसकारण स्पर्शमा पनि हाम्रो छालाले अनुभव गर्ने कुराहरू पनि आनन्ददायी होस्, सुखदायी होस्, पीडादायी नहोस्, त्यतातिर सजग हुनुपर्छ। त्यसै गरी सर्वाधिक महत्त्वपूर्ण विषयमा म जाउँ। सबैभन्दा महत्त्वपूर्ण विषय आँखा। सबैभन्दा बढी खानेकुरा त हामी आँखाबाट खान्छौँ। हामीलाई थाहा छैन हामी मुखबाट खान्छौँ भन्छौँ। मुखले त कति बेर खाने हो र नि, उही दिनमा 2-3 पटक खाने त हो, दुई छाक 3 छाक या कसैले चारै छाक खाला, कति खाला र, 4 पटक खाना खायो सकियो। तर आँखाले त निरन्तर खाइराखेको हुन्छ। एउटा कुरा देख्ने बित्तिकै सिधै त्यसको प्रभाव, त्यसको प्रतिछाया, बिम्ब हाम्रो मन मस्तिष्कमा पर्दछ र त्यो बिम्बले काम गर्छ। जस्तो बिम्ब बन्यो भित्र त्यस्तै हुन्छ हाम्रो जीवन। त्यसको असर सिधा सिधा हामीमा पर्छ। जस्तो उदाहरणको लागि एउटा कुनै सिसामा बन्द फोहोर छ अथवा त्यहाँ स्याउ स्याउ किराहरू चलिराखेका छन्, यति अत्यन्तै फोहोर, हेर्दैखेरि विरक्त लाग्दो र यत्तिकै गेजिङ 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 किराहरू छन्, तर सिसाले ढाकिएको छ, बन्द छ, त्यसको हावा पनि आएको छैन, असर आएको छैन, त्यसलाई आफूले छोएको पनि छैन, मात्रै त्यो स्याउ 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 गेजेङ गेजेङ किरा हेरेको कुनै व्यक्तिले हेऱ्यो भने हेर्न पाएको छैन, एलर्जी हुन्छ। हेरेर कसरी एलर्जी भयो होला त नि, छोएको पनि छैन, त्यसको हावा पनि आएको छैन, तर शरीरमा फोका आउन थाल्छ, एलर्जी हुन्छ। यसको अर्थ के हो भने हेर्ने बित्तिकै सिधा सिधा त्यसको असर हाम्रो शरीरमा पर्दो रहेछ, हाम्रो मनमा पर्दो रहेछ। त्यसैले हेर्दाखेरि पनि कस्तो कुरालाई हेऱ्यौँ त्यसको आधारमा हामीले सजिलो या अप्ठ्यारो, आनन्द या पीडा अनुभव गर्छौँ। पीडा नहेरौँ, पीडा हेऱ्यो भने त्यसको असर पर्छ। जस्तो धेरै ठाउँमा देखिन्छ, कहीँ वधशालाहरू अथवा कहीँ चाहिँ जनावरलाई मार्दैछन्, जनावर मारेको ठाउँमा मान्छे घेरा लाएर बसेका हुन्छन्, हेर्न बसेका हुन्छन्, कसरी मार्दो रहेछ, कसरी मान्छे अरूलाई मार्दा मानिसलाई आनन्द आउँछ, त्यो हेरेर मजा लिन खोजेको होइन। त्यो पीडा हेर्नुभयो, त्यसको सिधा सिधा बिम्ब हाम्रो मन मस्तिष्कमा पर्छ र त्यसबाट हामी धेरै लामो समयसम्म पीडित हुनुपर्छ। आफूले मार्या पनि होइन, मासु खाएको पनि होइन, तर हेऱ्यो मात्रै, उसले मारिराखेको, पीडा दिइराखेको हेऱ्यो मात्रै भने उसले सिधा त्यसको असर भोग्नुपर्छ, त्यसको प्रभाव भोग्नुपर्छ, किनभने कुनै पनि दृश्यले हामीलाई प्रभावित गर्छ। त्यसैले यस्ता पीडादायीहरू, दुःख दिएका, कसैलाई सताएको यस्ता घटनाहरू हेर्नुहुन्न र आफू जहाँ बसिन्छ त्यहाँ यस्ता घटना हुन दिनुहुन्न। आफू बसेको ठाउँमा, आफ्नो ठाउँ, आफ्नो गाउँमा कतै कसैले पीडा भोग्नु नपरोस् यस्तो वातावरण बनाउनुपर्छ र पीडा कहिल्यै पनि हेर्न नपरोस् त्यस्तो वातावरण पनि आफैले बनाउनुपर्छ। जताततै पीडा नै पीडा छ भने त हेर्नै पर्यो नि, के गर्ने? घर आफ्नो गाउँमा सबैतिर वधशालाहरू छन्, मारिराखेका छन् भने त के गर्नु? घरबाट निस्केपछि देखिहाल्छ, नाइ भने पनि भएन। त्यस्तो अवस्था छ भने त त्यो पीडा लिनै पर्छ। त्यसैले जहाँ जुन गाउँमा अत्यधिक हिंसाको प्रयोग छ भनी सन्तहरू भन्छन्, त्यस्तो गाउँ तुरुन्तै त्यागिदिनु, बस्न योग्य छैन। हिंसाले भरिएको आफ्नो देश छ भने मातृभूमि पनि त्याग्न योग्य छ भनेर व्यक्तिहरू भन्छन्। या त त्यो हिंसाबाट मुक्त गरौ, सङ्घर्ष गर। हिंसा मुक्त गर्नको लागि आफ्नो जीवन आहुति देऊ भने पनि तिमी परम पदमा उपलब्ध हुन्छौ भनेर जान्ने व्यक्तिहरू भन्छन्। त्यसैले आफू बस्ने ठाउँ, आफ्नो गाउँ हिंसा मुक्त बनाउनुपर्छ, किनभने जहाँ हिंसा छ त्यो पीडा, त्यसको असर हामीलाई पर्छ। कति ठाउँमा बाल हिंसा छ, कति ठाउँमा महिला हिंसा छ, कति ठाउँमा कमजोरहरूप्रति हिंसा गरिएको छ। त्यस्तोबाट बचाउनुपर्छ। सबैप्रति प्रेमपूर्ण, सम्मानपूर्ण व्यवहार होस्, त्यस्तो वातावरण बनाउनुपर्छ। यदि हाम्रा इन्द्रियहरूबाट सुख भोग गर्ने हो भने, सुख लिने हो भने, किनभने यी इन्द्रियहरूबाट हामी जस्तो भित्र लिन्छौँ त्यस्तै बिम्ब बन्छ र त्यस्तै असर हाम्रो जीवनमा पर्दछ। अब ध्यानको लागि अत्यन्तै महत्त्वपूर्ण विषयमा प्रवेश गरौँ। बाहिरबाट यसरी पीडा नआओस्, शान्ति, आनन्द, सुख मात्रै हेर्न पाइयोस् र त्यही मात्रै खान पाइयोस्, त्यसको लागि पनि वातावरण बनाउने। अब बनेन भने के गर्ने त? अब संसार यस्तै छ, एक्लैले गरेर हुँदो रहन्छ। अब वातावरण बन्दैन, के गरौँ त? अब ठाउँ छोडेर जानु पनि भएन, घर छोड्नु पनि भएन भन्ने मान्छेले जेसुकै भनुन् न, अब छोडेर गएर कहाँ जानु र नि? बस्नु यहीँ छ, गर्नु यहीँ छ, अव्यवहारिक हुन्छ नि। धेरै आदर्शका कुरा मात्रै गरेर पनि चल्दैन, व्यवहारिकता आफ्नो ठाउँमा छ। के गर्ने त? यस्तो समस्याहरू हुँदा हुँदै पनि हाम्रो चञ्चल मनलाई, अस्थिर मनलाई, पीडित मनलाई, दुखी मनलाई शान्त कसरी बनाउने? सारा पाँचैवटा इन्द्रियबाट पीडा मात्रै खाएको छ, दुःख मात्रै खाएको छ। त्यसकारण हाम्रो मन अत्यन्तै दुखी छ, डिप्रेसनमा, तनावमा गएको छ, फ्रस्ट्रेसनमा छ मन। अब यो मनलाई शान्त कसरी गर्ने त? एउटा विधि ल, अत्यन्तै सुन्दर विधि। हाम्रो चित्तलाई कहीँ न कहीँ एकाग्र गर्नुपर्छ। जुन विषयमा हामी हाम्रो चित्तलाई एकाग्र गर्छौँ त्यो विषयको प्रभाव सिधा पर्छ, त्यसको बिम्ब हामीमा पर्छ। एकैछिन हेर्दाखेरि त त्यसको बिम्ब पर्दो रहेछ। लामो समयसम्म एक चित्त भएर कुनै कुरालाई हेऱ्यौँ भने त्यसको बिम्ब हामीमा पर्दैन र परिहाल्छ नि। त्यसैले एउटा त कुनै भगवानको चित्रमा, भगवानको तस्बिरमा जो सुन्दर छ, जो तपाईँलाई प्यारो लाग्छ, त्यस्तोलाई हेरिरहने, एक टक लगाएर हेऱ्यौँ भने पनि त्यसको बिम्ब, त्यसको छवि हाम्रो हृदयमा त्यो प्रकट हुन्छ। त्यसै गरी आफूलाई मनपर्ने भगवान, आफूलाई मनपर्ने देवी देवता, आफूलाई मनपर्ने गुरु जसलाई पनि उपयोग गर्न सकिन्छ, जसलाई लामो समयसम्म कमसेकम 15 मिनटसम्म एक टक लगाएर हेरिरहने र त्यसको छविभित्र बन्न दिने। यसले पनि हाम्रो पुरै शरीरमा सकारात्मक ऊर्जा, हाम्रो मनलाई सकारात्मक ऊर्जा प्रदान गर्छ र हाम्रो मन स्वाभाविक रूपमा शान्त हुन्छ, अलिकति प्रेमल हुन्छ, अलिकति भक्तिभावले भरिन्छ। यो पनि विधि हो। यो भन्दा पनि सर्वोत्तम विधि निर्विषयमा जानु। कुनै पनि विषय समात्यौँ, विषयको प्रभाव पर्छ।
हामी खाली हुन चाहन्छौँ, राम्रो या नराम्रो विषय, किनभने राम्रो विषय सँगसँगै नराम्रो विषय पनि आउँदो रहेछ के, एउटै सिक्काको दुईटा पाटा भनेको जस्तो देवता सम्झिने बित्तिकै दानव पनि सँगसँगै आउँदो रहेछ। रामलाई सम्झिन पाएको छैन, रावण पनि याद आइहाल्दो रहेछ। कृष्णलाई सम्झिन पाएको छैन, कंस पनि साथसाथ आउँछ। के गर्नु? एउटा सिक्काको दुईटा पाटा, सकारात्मक लिन खोज्यो नकारात्मक पनि साथमा आइदिन्छ र कहिले न कहिले फेरि समस्या पर्ला भन्ने डर हुन्छ। त्यही भएर भनिन्छ नि, स्वर्ग गएको मानिस फेरि फर्किनुपर्छ है। किन फर्किनुपर्छ भने राम्रो छवि बनाउँदाखेरि साथमा नराम्रो पनि आइदिन्छ नि त, सिक्का उल्टिन पनि सक्छ। त्यसैले यो विषयातीत अवस्थामा कसरी जाने अत्यन्तै सुन्दर विधि। यसले यस्तो आनन्दको प्रवाह गर्छ जहाँ विषय नै छैन, आनन्द भइहाल्यो नि। हामीलाई दुःख दिने यही विषयहरू त रहेछन् नि। विषयबाट मुक्ति हुने बित्तिकै हामी आनन्दमा गइ नै हाल्छौँ। त्यसको लागि यदि आकाशलाई प्रयोग गर्न सकिन्छ, तर त्यसको लागि बस्नको लागि चाहिँ सिधा बस्दाखेरि अलिक कठिनाइ होला, हेर्न कठिनाइ होला, टाउको माथि गर्दाखेरि टाउको दुख्ने सम्भावना हुन्छ। त्यसैले शवासनमा सुत्ने, योग प्राणायाम के के गर्नुपर्छ, योगासन व्यायाम प्राणायाम जे जे गर्नुपर्छ आफूले गर्ने विधि पुरा गर्ने र एउटा म्याट अथवा केही ओछ्याउने, राम्रो ओछ्याउने बनाउने र कहीँ घरको छतलाई पनि प्रयोग गर्न सकिन्छ, आफ्नो बगैँचालाई पनि प्रयोग गर्न सकिन्छ, कुनै पनि ठाउँलाई प्रयोग गर्न सकिन्छ, तर राम्रोसँग ओछ्याउने व्यवस्था गर्ने र त्यहाँमाथि उत्तानो परेर शवासन, शवको आसन, जसरी मरेको मानिसलाई सुताइन्छ त्यसै गरी जमिनमा सुत्ने, सारा जिउ पुरै छोडिदिने, शिथिल भएर उत्तानो परेर सुत्ने, हातलाई यसरी जमिनमा राख्ने तर हत्केला चाहिँ आकाशतिर फर्किने गरी यसरी जमिनमा हातलाई राख्ने, खुट्टातिर नै जमिनमा हातलाई राख्ने र उत्तानो परेर सुत्ने। अब देखिन्छ माथि आकाश, निलो आकाश देखिन्छ। अब नहेरौँ भन्दा पनि आँखा खोलेपछि त आकाशै देखियो, अरू कुनै दृश्य देखिन्न। अब जब उत्तानो परेर सुतेको हुन्छ उसले आकाशभन्दा बाहेक अरू केही पनि देख्दैन। अब त्यो निलो आकाशलाई हेरिरहने आकाश विषय होइन, किनभने आकाश कस्तो छ, कुन रङको छ भन्न सकिन्न। निलो देखिन्छ, निलो रङ गहिराईको रङ रहेछ। जो बढी गहिराई हुन्छ त्यो निलो अथवा शून्यको रङ निलो रहेछ। जहाँ केही पनि छैन त्यसको रङ निलो। भगवान बुद्ध यसैको त कुरा गर्नुहुन्छ नि, शून्यको कुरा गर्नुहुन्छ। बाबु तिमी सुखी बन्नु छ त्यो शून्यमा जाऊ है, जहाँसम्म विषय छ त्यहाँ सुख छैन। विषयलाई छोडेर त्यो शून्यमा गयो भने मात्रै तिमी परम आनन्दको अनुभूति गर्छौ। त्यसकारण भगवान बुद्ध शून्य शून्य भन्नुहुन्छ। भगवान आदि शङ्कराचार्य अद्वैतको कुरा गर्नुहुन्छ। किन अद्वैत भनेको भने हेर बाबु दुईटालाई छोड्दे, यानि कि विषय छोड्दे, दुईटा छोड भनेको विषय छोड, त्यो शून्यमा जा। अब त्यो शून्यमा कसरी जाने त? अरू ध्यानबाट भित्रबाट शून्यमा जाने पनि विधि छ, तर त्योभन्दा पहिला प्रारम्भिक तहमा बाहिर जे देखिन्छ त्यसलाई प्रयोग गरौँ। आकाशलाई हेरिरहने, उत्तानो पर्ने, आँखा खोल्ने, आकाशको गहिरो गहिरो तहलाई हेर्ने। आकाश विषय होइन। त्यो आकाशलाई हेर्दा हेर्दै हेर्दा हेर्दै ठ्याक्कै त्यसको बिम्ब आफ्नो हृदयमा बन्छ। जस्तो हेऱ्यो त्यसको प्रभाव आफूमा पर्छ नि। अरू विषयमा हेर्दा विषयको प्रभाव पर्थ्यो, शून्यलाई हेरियो शून्यको प्रभाव पर्यो, त्यो खालीलाई हेर्दा खालीको प्रभाव पर्ने बित्तिकै मन खाली भयो, मनमा एउटा पनि कुरा हुँदैन, विषय रहँदै रहँदैन, खाली हुन्छ मन, शान्त हुन्छ मन। र आकाशलाई हेर्दाखेरि पुरै आकाश एकैपटक देखियोस्, आँखा फैलाएर हेर्ने। आकाशमा पनि कुनै बिन्दु नसमाउने, बिन्दु त्यहाँ हुँदैन र पनि हामीलाई बानी लागेको छ नि कुनै न कुनै बिन्दु समाउने, त्यहाँ पनि हामी बिन्दु खोज्छौँ, खोज्नु पर्दैन। समग्र आकाशलाई एकैपटक हेर्ने, त्यसको सिधा प्रभाव हामीमा पर्छ। 10 मिनट 15 मिनट, सामान्यतया 15 मिनट हेर्नु उपयुक्त रहन्छ।
अब कसैलाई धेरै आँखामा आँसु आयो, अप्ठ्यारो भयो भने 10 मिनटमा पनि रोक्न सकिन्छ, तर 10 मिनटभन्दा कमले चाहिँ पुग्दैन र बढीमा 15 मिनट गरे पुग्छ। 15 मिनटसम्म हामीले एक टक आकाशलाई हेऱ्यौँ, हेरिरह्यौँ हेरिरह्यौँ, पुरा निलो आकाश, कति गहिरो छ, कति विराट आकाश छ, त्यो महासागर, त्यसलाई हेरेको हेरे हेरेको हेरे हेरेको हेरे 15 मिनटसम्म हेरिरह्यौँ। 15 मिनटपछि बिस्तारै आँखालाई ढपक्क ढाक्ने परेलाले, धेरै आँखा चिम्म गर्नु पर्दैन, जस्तो सामान्य अवस्था जस्तो ढाक्दा आफूलाई सहज हुन्छ, सजिलो हुन्छ, त्यसै गरी परेला ढाक्ने, आँखा बन्द गर्ने, चुपचाप सुतिरहने अर्को 15 मिनट र अर्को 15 मिनट त्यो बिम्ब जुन पहिला आकाश हेरेको थियो त्यसलाई आफूभित्र अनुभव गर्ने, आँखा बन्द गरेर त्यही आकाशलाई हेर्ने। आँखा बन्द गरेर पहिला आँखा खोलेर देखेको आकाशलाई आँखा बन्द गरेर पनि हेर्न थाल्यौँ, हामीभित्र शून्यता प्रकट हुन्छ। अब विषय रहन्न, यस्तो खाली हुन्छ, मन शान्त हुन्छ। यति आनन्दको हामी अनुभव गर्छौँ। अहिलेसम्म विषयहरूको प्रभावबाट जुन अतालिएको मन थियो, आत्तिएको मन थियो, त्यो मन कहाँ गयो गयो, पुरै शान्त हुन्छ। चाहे व्यक्ति डिप्रेसनमा गएको होस्, फ्रस्ट्रेसनमा होस्, जेसुकै होस्, जतिसुकै अशान्त मन भएको व्यक्ति होस्, यसलाई यो विधिलाई नियमित प्रयोग गरौँ, सबै प्रकारका मनोविकारहरूबाट मुक्त हौँ, हुन सकिन्छ। तर गर्नुपर्छ ल। हामी अस्थिर छौँ, हामीलाई त्यो गर्न पनि दिँदैन। हाम्रो मनले त्यति विधि, आधा घन्टाको विधि प्रयोग गर्न पनि दिँदैन। 15 मिनट आकाशलाई हेर्नु छ, 15 मिनट आँखा बन्द गरेर फेरि उही आकाशलाई हेर्नु छ, उसैलाई अनुभव गर्नु छ। हो त यति हो विधि, तर यति गर्न मनले दिँदैन। जब हेर्न थाल्छौँ त्यही बेलामा यता चिलाउने, उता के हुने, यता के हुने, ए यत्रो मिनट्स भइसक्यो, अब के गर्नु, भइहाल्यो भइहाल्यो, फेरि गरिहाल्छु नि, आँखा अहिले चाहिँ बन्द गरिहालौँ। हामीलाई मनले यता र उता दौडाउँछ। अहिले एकछिन अगाडि हामीले प्रयोग गऱ्यौँ नि यहाँ 15 मिनटसम्म उभिएर गर्ने ध्यान। मैले भनेको थिएँ उभिनुहोस्, तपाईँ स्थिर रहनुहोस्, 15 मिनट त हो। 15 मिनट पनि तपाईँको सङ्कल्प अथवा तपाईँले भनेको कुरा तपाईँको मनले मान्दैन, तपाईँको शरीरले मान्दैन भने अरूले मान्छ र? आफूले भनेको कुरा आफ्नै मनले मान्दैन, आफ्नै शरीरले आफूले भनेको मान्दैन, अनि हामी सारा दुनियाँले चाहिँ मैले भने मानोस् भन्ठान्छौँ, त्यस्तो कहाँ हुन्छ र? पहिला आफ्नो मनलाई मनाउन, अनि अर्को मान्छ नि। पहिला शरीरलाई मनाउन, आफूले भने मान भन्दा मान्नु पर्यो नि। आफ्नै मनले आफ्नै शरीरले भने मान्दैन, अनि अरूलाई आदेश दिएर हुन्छ र? त्यसैले स्थिर रहनुहोस् भनेर भनेको। तर के गर्नु, त्यही बेलामा बस्दा बस्दै कहिले लामो श्वास लिन मन लाग्छ। अब हेर्नुहोस्, लामो श्वास लिनु पर्या त होइन नि, मनले के भन्यो, शरीर नचला भनेको थियो, त्यसो भए श्वास चला नि त, कहीँ न कहीँ चला भन्यो मनले, खाली बस्न दिएन, श्वास लिएको छ। अनि गर्दा गर्दै हात गइहाल्यो, उठिहाल्यो, कहिले यता जान्छ कहिले उता जान्छ, कहिले बस्न मन लाग्छ। गर्दा गर्दै 15 मिनट उभिन सकेनौँ, थचक्क बस्न मन लागिहाल्यो। 15 मिनटपछि त बस्न पाइन्थ्यो नि, तर त्यति कुर्ने हामीसँग क्षमता रहेन, सक्दैनौँ हामी। थाहा छ हाम्रो मनले पुरा खेल खेल्छ, तपाईँलाई स्थिर भएर त्यो आकाशलाई हेर्न पनि दिँदैन। तर सङ्कल्प शक्तिको प्रयोग गर्नुपर्छ ल, पुरा सङ्कल्प शक्तिको प्रयोग गर्ने, चाहे जेसुकै होस्, म हेर्छु आकाशलाई, बस हेर्छु मात्रै हेर्छु। तपाईँले आकाशलाई हेरिरहनुभयो हेरिरहनुभयो हेरिरहनुभयो, सङ्कल्प शक्ति प्रयोग गरेर सारा विषय सकिन्छन्, मात्रै आकाश बाँकी रहन्छ। कानले अरू कुरा सुन्न छोड्छ, गन्ध लिन अरू छोड्छ, हाम्रा अरू चारवटा इन्द्रियहरू एकै ठाउँमा मिसिन्छन् बस दृश्यमा। अरू इन्द्रियको बोध नै हुँदैन, केही थाहा हुँदैन, आकाशभन्दा हेर्नुभन्दा बाहेक अरू केही थाहा हुँदैन। कसैले बाहिर ड्रम बजायो, कसैले आएर छेउमा आएर ठुलो आवाज गर्यो भने पनि व्यक्ति सुन्दैन, त्यति एकाग्र होइन्छ त्यहाँ। हो, त्यो एकाग्रतामा छ परमात्मा। तर अभ्यास गर्नुपर्छ ल, नगरी केही पाइन्न, यो कर्म योनि हो नि, सित्तै पाइन्न, गरे पाइन्छ, नगरे पाइन्न।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।